तर यो अलिक क्यामेराको रिजुलेसन अलिक कम भएको जस्तो छ उपमेयरजी, होइन?
अलिक कम छ।
यसो नगरमा भएको र यहाँकोमा डिफ्रेन्ट कि पानीले भिजेर हो कि?
होइन, यो यसको नै त्यो उसले लाउनेले नै यसरी लगाइदिएको कि समस्या हुन्छ त्यो के हो, अलिक कम छ।
त्यो त रिजुलेसनै छैन, हेर्नुहोस् त ल। त्यो एउटा फुल खिच्दाखेरि पनि त्यसको त्यति उ देखिन्न कि। ल ए यहाँनिरबाट कुनै गाडीको नम्बर हेर्नु पऱ्यो भने त्यो जुम गऱ्यो भने देखिँदैन रहेछ,
यहाँदेखि देखिन्छ होला,
हेर्नुहोस् त।
देखिनु पऱ्यो होला,
ल यसकै हेरौँ त।
देखिँदैन।
हो, अनि यस्तो त कसरी हुन्छ र? हो कि होइन भन्ने मात्रै हुन्छ नि त। अत्यन्त कम रेजुलेसनको सिसी क्यामेरा जडान भएछ।
हो, यो पनि त्यस्तै नै छ।
त्यो बिपी पार्कको गाडी नम्बर त्यहीँ रोकेको त छ होइन, तर त्यो कुन गाडी, यो सेतो गाडीको हेर्न सकिँदैन रहेछ। अनि यो पटक्कै ऊ नै लागेन।
धन्यवाद, यो नबात नबोलौँ।
उपमेयरजी थोरै सोधिहालेँ मैले त यहाँ झट्टै यहीँ अब अलिकति भेटेँ।
हजुर,
आज यो सिसी क्यामेराको अनुगमनको क्रममा
होइन, हेर्न आएको यात्रा
के रहेछ अवस्था?
वाकिङमा, वाकिङ पनि हो, अनि वाकिङसँगै यसो हेर्दाखेरि यो सबै हेर्दै जाउँ भनेर आएको।
के रहेछ अवस्था उपमेयरजी?
ठिकै छ,
अहिले जति हेर्नुभयो अलिकति यो मलाई चाहिँ के लाग्यो भने सिसी क्यामेराको रिजुलेसन चाहिँ अलिकति
त्यही देखिन्छ।
है।
यो यसको चाहिँ नि प्राविधिक कुरा हामीलाई थाहा हुँदैन, प्राविधिकले इस्टिमेट गर्ने हो। अब सार्वजनिक बोलपत्र आह्वान, सूचना आह्वान गरेर चाहिँ नि खरिद गर्ने कुरो हो। हामीले आफै आफ्नै ढङ्गले किन्न सकिँदैन।
हजुर,
त्यतिखेर त्यो आह्वान गर्दाखेरि चाहिँ अब यस्तो परेछ क्या अरे, अलि योभन्दा क्वालिटीको लाउनुपर्छ भन्ने छ।
कति लागतको यो लगाइयो यसपटक?
मलाई अङ्क त अङ्क गणित फेरि ट्याक्कै बोल्नुपर्छ कि रहेछ।
अङ्क थाहा भएन। हजुर, प्रसङ्ग अलिकति मोड्यो उपमेयरज्यू, बजेट आएन
बजेट आउँछ, बजेट आउँछ,
अरू केही त होइन नि।
है।
आउनुपर्छ।
जुन कार्यपालिका बैठकमा एक प्रकारले एक अर्का बिचको गाँड कोराकोर बाहेक केही पनि त्यस्तो देखिएन।
दोषारोपण गर्नु गलत हो, दोषारोपण गर्नु गलत हो।
तपाईँले सुरुको कार्यपालिका हजुर
सबै जिम्मेदार हुनुपर्छ। बजेट भनेको जनताको भावना हो, नगरको भावना हो। अब आफ्नो व्यक्तिगत कुरालाई जोडेर त्यसमाथि प्रश्न उठाउने र त्यसलाई चाहिँ बिथोल्ने काम, त्यसलाई अप्ठ्यारो पार्ने काम चाहिँ गर्नु हुँदैन।
दिन ठाउँ नै रहेछ कि ल है। आज उपमेयरज्यूले खासै यतातिर के अनुगमन सिसी क्यामेराको के छ?
अनुगमन हौ। के के छ?
ल
आज कोही गएनन् मान्छे?
अनुगमन।
गएको छ नि सर, दिउँसो दिउँसो गयो।
ओहो ल, यो ठाउँ चाहिँ कहाँ रहेछ?
यो
अझै दुईटा क्यामेरा छैन रहेछ।
रुमाल साट्दैछन् कि क्या हो?
सर।
रुमाल साट्दैछन् कि क्या भने नि अहिले त सबै थाहा भइहाल्छ, कोही के के भन्ने।
यो चाहिँ फ्लावर ब्रिज, यो चाहिँ अस्ति तोडफोड भएको ठाउँ। ए होइन, बिपी।
ए होइन, तपाईँको बाइक सुरक्षित छ, यहाँनिर छ है बुद्धजी।
ओहो, यो चाहिँ उताको सानो बजार, शनिबारे हटिया।
यो चाहिँ
यो अहिले यताको ए यसले उ त्यो पनि गर्दो रहेछ क्या है।
त्यो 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 राम्रो छ।
ल
माइती छ
के गर्नु
होइन सर, छैन, गएको मान्छे जङ्गल गएको छैन सर।
खोइ अन गर्नु पर्यो। ल
खै
उपमेयरज्यू अहिले यहाँ पार्कको कमान्ड गर्ने माइक स्थलमा हुनुहुन्छ। त्यहाँ चाहिँ सुनिन्न, सुनिनु भएको आरा धरान क्षेत्र होइन?
अन्न छ सर।
यता बोल्नु देख्यो भने मात्रै बोल्नु हो कि।
माथिलाई मात्रै यहाँ आराधना दिएको, रिमाको काउन्टर दिएको चाहिँ माथि सुनिन्छ सर।
रिमाको काउन्टरमा चाहिँ देखिन्छ होला, गोर्खा चौतारी। ल।
हो, त्यहाँ चाहिँ मजाले सुनिँदो रहेछ। तर यो अलिक क्यामेराको रिजोल्युसन अलिक कम भएको जस्तो छ उपमेयरजी होइन?
अलिक अलिक कम छ।
त्यसै नगरमा भएको र यहाँकोमा डिफ्रेन्ट कि पानीले भिजेर हो कि?
होइन, यो यसको नै त्यो उसले लाउनेले नै यसरी लगाइदिएको चाहिँ समस्या हुन्छ, त्यो के अब अलिक कम छ।
त्यो त रिजोल्युसनै छैन हेर्नुहोस् त ल। त्यो एउटा फुल खिच्दाखेरि पनि त्यसको त्यति उ देखिन्न कि। ल ए यहाँनिरबाट कुनै गाडीको नम्बर हेर्नु पऱ्यो भने त्यो जुम गऱ्यो भने देखिँदैन रहेछ।
यहाँदेखि देखिन्छ होला,
हेर्नुहोस् त
देखिनु पऱ्यो होला,
ल, यसकै हेरौँ त।
देखिँदैन त्यो।
हो, अनि यस्तो त कसरी हुन्छ र? हो कि होइन भन्ने मात्रै हुन्छ नि त। अत्यन्त कम रेजुलेसनको सिसी क्यामेरा जडान भएछ।
हो, यो पनि त्यस्तै नै छ।
त्यो बिपी पार्कको गाडी नम्बर त्यहीँ रोकेको त छ होइन, तर त्यो कुन गाडी, यो सेतो गाडीको हेर्न सकिँदैन छ। अनि यो पटक्कै ऊ नै लागेन।
धन्यवाद, यो बात नगरौँ।
उपमेयरजी थोरै सोधिहालेँ मैले त यहाँ झट्टै यहीँ अब अलिकति भेटेँ। आज यो सिसी क्यामेराको अनुगमनको क्रममा
होइन, हेर्न आएको यात्रा
के रहेछ अवस्था?
वाकिङ पनि हो, अनि वाकिङसँगै यसो हेर्दाखेरि सबै हेर्दै जाउँ भनेर आएको।
के रहेछ अवस्था उपमेयरजी?
ठिकै छ,
अहिले जति हेर्नुभयो अलिकति यो मलाई चाहिँ के लाग्यो भने सिसी क्यामेराको रिजुलेसन चाहिँ अलिकति
त्यही देखिन्छ।
है।
यो यसको चाहिँ नि प्राविधिक कुरा हामीलाई थाहा हुँदैन, प्राविधिकले इस्टिमेट गर्ने हो। अब सार्वजनिक बोलपत्र आह्वान, सूचना आह्वान गरेर चाहिँ नि खरिद गर्ने कुरो हो। हामीले आफै आफ्नै ढङ्गले किन्न सकिँदैन।
हजुर,
त्यतिखेर त्यो आह्वान गर्दाखेरि चाहिँ अब यस्तो परेछ क्यारे, अलि योभन्दा क्वालिटीको लाउनुपर्छ भन्ने छ।
कति लागतको यो लगाइयो यसपटक?
मलाई अङ्क त अङ्क गणित फेरि ट्याक्कै बोल्नुपर्छ कि थोरै छ।
अङ्क थाहा भएन। हजुर, प्रसङ्ग अलिकति मोड्यो उपमेयरज्यू, बजेट आएन
बजेट आउँछ, बजेट आउँछ, आउनुपर्छ।
है। जुन कार्यपालिका बैठकमा एक प्रकारले एक अर्का बिचको गाँड कोराकोर भए केही पनि त्यस्तो देखिएन।
दोषारोपण गर्नु गलत हो, दोषारोपण गर्नु गलत हो, सबै जिम्मेदार हुनुपर्छ।
तपाईँले सुरुको कार्यपालिका हजुर
बजेट भनेको जनताको भावना हो, नगरको भावना हो। अब आफ्नो व्यक्तिगत कुरालाई जोडेर त्यसमाथि प्रश्न उठाउने र त्यसलाई चाहिँ बिथोल्ने काम, त्यसलाई अप्ठ्यारो पार्ने काम चाहिँ गर्नु हुँदैन।
अलिक धेरै त्यही भयो।
अब अलि भइरहेको छ जस्तो लाग्छ।
यसपटक निकै पछि 3 महिनाको ग्यापमा बस्यो भने त उपमेयरज्यू कार्यपालिका बैठक एजेन्डामै प्रवेश भएन र तपाईँले एकदम गजबको उत्तर दिनुभएको थियो।
अलि छलफल भइरहेछ। होइन, त्यो पनि छ। अब एजेन्डा आउनपछि सुरुमा लफडा भयो, अहिले यो पनि त्यस्तै भइरहेछ। साथीहरूलाई म के भन्छ भने बजेटको बारेमा छलफल गरौँ, अरू व्यक्तिगत कुराहरू छलफल गर्दै जाउँला भनेर। बजेट त बनाउनुपर्छ।
जस्तै यो उहाँहरूको मुख्य कुरा भनेको मेयर कोष उपमेयर कोष भन्दा पनि भिजन कोषमा चाहिँ आपत्ति रहेछ नि।
यो आज मात्र होइन, उहिलेदेखि छ नि, पोहोर सालदेखि लगाएको नि।
अब जस्तै
त्यो भिजनमा सबै साथीहरू, अब सबै वडा अध्यक्षहरूको सिफारिस नै भएका योजना थियो पोहोर साल। अब के भयो भने मैले व्यक्तिगत भन्न लाइनँ, गरेँ लगाएको छ त।
पोहोर भयो।
त्यो मुनाल पथको त्यो कालो पत्र ओभरल्याप गरेको छैन, धरान 10को मुनाल पथको त्यो ओभरल्याप गरेको त्यो यता नारायणचोक वल्लोपट्टिको त्यो बाटो उपमेयर भिजनकै पैसा हो।
हजुर हजुर,
धरान 17मा कालो पत्रै भएको छ होइन।
त्यो
अब त्यो धरान 11 पनि चाहिँ नि एजिङ वाल बाटोहरू निर्माण भएका छन्, देख्नु भएको छ। ऊ त्यो 1मा प्लम वाल भएको छ, 16मा पिच भएको छ, अनि काहीँ स्कुलमा लगाइएको छ, काहीँ च्यान गेट बनाएको छ, काहीँ के बनाएको छ, काहीँ सिसी क्यामेरा लगाइएको छ।
ओहो
अनि त्यो सब अब साथीहरूकै सिफारिसमा गरेको।
त्यही त मेयर
अब मैले यो बारेमा यति भने, मतलब जे जे भने पनि त धरानको विकासकै निम्ति विनियोजित बजेट हो, ब्रेकडाउन गरेर गरेको, गोजीको लागि होइन, गोजीको पनि होइन त्यो।
यो गोजीको लागि होइन यो, तर उहाँहरूले त त्यसलाई गोजीमै राख्ने जत्तिकै कुरा गर्नुभयो नि।
अब त्यो चाहिँ अलि राम्रो भन्ने कि नभन्ने त्यो उहाँहरूको कुरा भयो। त्यो योजना चाहिँ ठिक ठाउँमा लगानी भयो कि भएन, गरे कि गरेन भन्ने बारेमा प्रश्न उठाउन मुनासिब हुन्छ।
स्वाभाविक हो। हजुर
अब हामीले उपमेयर भिजन राख्नु हुँदैन भन्दा त्यो मुनाल पथ बन्नु गलत थियो त, त्यसो भए होइन। तल मुनामदनको बाटोमा बन्नु गलत थियो त होइन।
हजुर।
तलको चाहिँ नि धरान 17 इन्द्रसेन कालोपत्री पनि गलत थियो त भन्ने प्रश्न उठ्छ नि त। त्यो त भन्नु भएन नि। त्यो आखिर त्यो बाटै बनेको नि, 11 के अरे 5 बाटै बन्यो हेर्नुहोस्, एजिङ हलहरू बने, 6मा पनि बाटै बन्यो, 14मा पनि बाटै बनिएको छ, 3मा पनि बाटै बन्यो होइन। यस्तो हो नि त। अहिले यो कुरालाई
अब आज यतिखेर चाहिँ मेयर साहब श्रमदानमा, उपमेयर साहब अनुगमनमा, शनिबार पनि चाहिँ यसरी खटिरहनु भएको छ होइन?
म त अनुगमन भन्दा पनि म दिउँसोभरि कार्यक्रममा थिएँ होइन।
हजुर।
पहिले उठेर म 17 वटा कार्यक्रममा गएको थिएँ, अनि पछाडि 11 वटा कार्यक्रममा आइयो, कगर समाजको कार्यक्रममा आइयो।
होइन। अब दुईवटा अरू कार्यक्रममा जान पाइएन त्यो विराटनगरमा छ। त्यसो अहिले एउटा कार्यक्रम छ, बिचमा समय निकालेर यो पदमार्ग यसो हिँड्ने पनि, यहाँ हेर्ने पनि, अनुगमन पनि गर्ने, सबै अनुगमन पनि त हो भनेर हेर्न आएको।
हो हो हो। जस्तै अब अर्को कुरा चाहिँ उपमेयर अब हिजो एमालेका जनप्रतिनिधिहरू बाहिरिसकेपछि पनि एक प्रकारले छलफल भयो कार्यपालिका बैठक हलमा होइन। अब त्यो कोरम त पुगेन कि के पो भयो?
अब बजेट बनाउने कुरा हो होइन, यसबारेमा धेरै धेरै आरोप प्रत्यारोप गर्नु हुँदैन।
छलफल त हुनु पर्यो,
सबैलाई समेटेर बजेट बनाउनुपर्छ र बजेट बन्ने प्रक्रियामा हामी सबै समेटिनुपर्छ, समेट्ने बाटोमा बनाउनुपर्छ। अब बजेट बन्छ, तर बजेट बन्छ किन
बजेट भन्छ। अझ जम्का भेट भयो हाम्रो उपमेयरज्यूसँग यहाँनिर श्रम संस्कृति पार्कमा होइन।
अचम्म लाग्यो त।
सम्पूर्ण दर्शकहरूलाई, धरान नगरवासीहरूलाई उपमेयरको तर्फबाट यो बजेटप्रतिको अन्यलता र एउटा एक प्रकारले धरान अन्यायको बन्दी भइरहेको बेलामा के भन्नुहुन्छ?
बजेट बन्नुपर्छ, बजेट बनाइनेछ, बजेट बनाउनको निम्ति हामी सबै लाग्नुपर्छ। र अब यो अघि पनि मैले भने बजेटमा राजनीति नगरौँ, बजेटमा व्यक्तिगत इगोहरू नराखौँ। बजेट भनेको धरानको विकास हो, धरानको भावना हो, धरानको चाहिँ आवश्यकता हो, धरानको चाहना हो। त्यसलाई सबै मिलेर बनाएर अब अगाडि बढ्नुपर्छ। हामी कानुन त ढिलो भइसक्यौँ, यद्यपि अझै यसलाई ढिलो गराउनु भनेको त्यति राम्रो देखिँदैन। यसका निम्ति सबै एक भएर लागौँ। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।